स्वागत छ आजको नेप्से एनालाइसिसमा। नेप्से इन्डेक्सको कुरा गर्ने भने 2772.17मा मार्केट बन्द भएको छ भने पोइन्ट वाइज कुरा गर्छौँ भने 57.55मा आएर मार्केट बन्द भएको छ र पर्सेन्टेज वाइज कुरा गर्ने भने 2.12 पर्सेन्टेजको इन्क्रिज देख्छौँ र कारोबार रकम पनि हेर्छौँ भने 13 अर्बको कारोबार रकम र एडभान्सको कुरा गर्छौँ भने 240वटाले एडभान्स गरेको छन् डिक्लाइनमा, 19 कम्पनी डिक्लाइन, अनचेन्जमा एउटा कम्पनीले अनचेन्ज गरेको छ। आज नेप्से इन्डेक्स हेर्छौँ भने धेरै समयपछि यतिको राम्रो भोल्युम, धेरै समयपछि यतिको राम्रो इन्क्रिज भएको क्यान्डल देख्न सक्छौँ नि। पक्कै पनि अब हामीले कुरा गर्ने भने आज मार्केटमा राम्रो फ्लो बनेको छ, एक स्ट्रङ माराबुजु क्यान्डल। हामीले यो क्यान्डलको कुरा गर्छौँ नि, हामीले यसलाई माराबुजु क्यान्डल भनेर पनि डिनोट गर्छौँ नि। एकदम स्ट्रङ क्यान्डल फर्मेसन छ। अब हामीले रेजिस्टेन्सको कुरा गर्ने भने हामीले प्रिभियसको जुन रेजिस्टेन्स एरिया थियो हैन, 2730 भनौँ, यो प्रिभियसली जहाँ चाहिँ मार्केट होल्ड भएर बसेको थियो यो एरियालाई हामीले क्लियरली ब्रेकआउट गरेको छौँ विथ स्ट्रङ भोल्युम, भोल्युमको साथमा एकदमै राम्रोसँगले ब्रेकआउट गरेको छौँ। अब अर्को लेभल्स चाहिँ के भनेर बुझ्न सकिन्छ भन्दा यो सानो लेभल जुन 2800को लेभल छ, 2800देखि नै भनौँ, 2800देखि 2810को लेभल, यो रेन्जतिर प्रिभियसलीमा हामीले केही सप्लाई दिएको छौँ। अब एनालाइसिस टेक्निकली गर्ने, रेजिस्टेन्सको लेभलहरू फाइन्ड आउट गर्ने पनि यो एरिया देख्छौँ है। तर मार्केटको मोमेन्टमको कुरा गर्छौँ नि, स्ट्रङली मार्केटले एउटा राम्रो मोमेन्टम क्रिएट गरिरहेको छ होइन। अब यहाँ त फ्याँक्ने बेला हो कि होइन, भोलि यो एरियाबाट टच गरेर रिभर्स गर्छ कि भन्ने भन्दा पनि अहिले हामीले जुन पोजिसनलाई होल्ड गरेर बसेको छौँ त्यसलाई होल्ड गर्नुपर्छ। पक्कै नै भोलिको दिन या आउने दिनमा हामीले यो 2800को रेन्ज अबोभबाट हामीले सप्लाई देख्यौँ या एउटा रेजिस्टेन्समा आएर मार्केटमा सप्लाई फ्लो पनि त्यतिखेर केही पर्सेन्टेज बुक गर्नु होला। तर हामीले केही समयदेखि हेर्छौँ भने म केही प्रिभियसको चार्ट पनि एनालाइसिस गर्न ट्राई गर्छु। हामीले ठ्याक्कै यो पर्टिकुलर एरियातिर पनि हामीले यस्तै क्यान्डल बनाएको थियौँ, त्यसपछि अर्को दिन अनडिजन क्यान्डल बनायौँ, आइतबारकै दिन थियो यो पनि फेब्रुअरी 2मा। हेर्छौँ भने हामीले सेम आजको जस्तै क्यान्डल फर्मेसन दिएको थियौँ र सोमबार गएर कस्तो क्यान्डल फर्मेसन बनाएको थियो भन्दा अनडिजन डोजी क्यान्डल बनाएको थियो, बार साइडको क्यान्डल बनाएको थियो जहाँ चाहिँ हामीले ब्रेकआउट गर्न सकेका थिएनौँ है। र त्यसपछि केही रिटेस्ट गर्न आएर मात्रै हामीले ब्रेकआउट कन्टिन्युएसन दिएको थियौँ। त्यही थियो हाम्रो यो पर्टिकुलर रेन्ज जहाँ चाहिँ हामीले 2930लाई टच गर्ने ट्राई गरेका थियौँ यो पर्टिकुलर रेन्जलाई। अहिले आएर हेर्छौँ भने हामीले सिमिलर काइन्ड अफ फर्मेसन देख्छौँ त्यो पर्टिकुलर एरियाबाट हामीले थोरै हेर्ने हो भने अब यो माथिको रेन्जबाट 2800को रेन्जबाट हामीले केही रिटेस्ट देख्छौँ भने त्यतिखेर हामीले केही सर्टेन मात्रामा केही प्रफिट बुकिङ गर्नुपर्छ। तर अहिलेको समयमा हामीले पक्कै पनि होल्ड गर्नुपर्छ है। अब धेरैको टेक्निकल एनालाइसिसमा धेरै कुरा हुन सक्ला, तर अहिलेको लागि हामीले के बुझ्नुपर्छ भन्दा मार्केट अप ट्रेन्ड हुँदै गर्दा हामीले होल्ड गर्नुपर्छ र केही किता एड अन गर्नुपर्छ र फ्रेस केही बाइङ पनि गर्नुपर्छ यदि कम्पनी त्यो लेभलतिर बसिरहेको छ, इन्डेक्सहरू त्यो लेभलतिर बसिरहेको छ भने है। र अर्को कुरा के पनि बुझौँ भन्दाखेरि मार्केटमा आज यति कारोबार आउनुमा मार्केटमा बाइङ पनि भएको छ भनेर बुझ्नु होला है। मार्केटमा स्ट्रङली बाइङ पनि भएको छ है। आज बाइङ गरेको मान्छेले अझै पनि ठेल्ने ट्राई गर्छन् नै होइन। त्यो कारणले हामीले आज यति 13 अर्बमा के कुरा बुझ्नुपर्छ भन्दा आज आएर हामीले केही समयदेखि जुन अप ट्रेन्डमा भोल्युम पनि आइरहेको छ, पक्कै पनि मार्केटमा काहीँ न काहीँ पोजिटिभ डिमान्ड छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। त्यो भएको कारणले अब let's see कतिको मार्केट मोमेन्टम गर्छ। इन्डेक्सको पनि कुरा गर्ने भने हामी थोरै ब्याङ्किङ इन्डेक्सतिर पनि जान्छौँ नि, कमर्सियल ब्याङ्किङ पनि हेरौँ। धेरै समयपछि जुन ट्रेन्ड फलो गरिरहेको छ हायर हाई बनाउने ट्राईमा आज बल्ल आएर भोल्युम पनि एक्साइटेड भएर पम्प भएको छ नै। अर्को यसै गरी हामी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि हेर्छौँ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि हेर्न सकिन्छ, कन्टिन्युएसन देखिन्छ, भोल्युमलाई सपोर्ट बनाएर भोल्युमलाई एक्सट्रिमली हेर्छौँ भने भोल्युम राम्रो फ्लो भइरहेको छ अहिले आएर है। धेरै इन्डेक्सहरूमा पक्कै पनि कन्टिन्यू नै देखिन्छ। डेभलपमेन्ट ब्याङ्किङको पनि कुरा गर्छौँ भने हामीले फाइनेन्स, यसै गरी हामीले फाइनेन्स पनि हेरौँ, फाइनेन्समा पनि केही कन्टिन्युएसन देखिन्छ नै। यो दिन केही रिटेस्ट गर्न आयो तर त्यसपछि पनि हामीले भोल्युमलाई हेर्छौँ भने काहीँ पनि ड्रप आउट भएको देख्दैनौँ। भोल्युम हो अलिकति घटेको छ अस्तिको दिनभन्दा, तर ब्रेकआउटको भोल्युमलाई पक्कै पनि काहीँ न काहीँ आज हामीले सपोर्ट चाहिँ गरेका छौँ फाइनेन्सले पनि है। अर्को हामी हेर्छौँ माइक्रो फाइनेन्स, स्ट्रङ क्यान्डल 1.61%को भोल्युमलाई सपोर्ट बनाएर मार्केटले एउटा राम्रो कन्टिन्युएसन लिएको छ है त। आज ब्रोकरहरूको समरी हेर्छौँ भने 58, 42, 48, 45, 34हरूबाट केही स्ट्रङली बाइङ पनि भएको देख्न सकिन्छ होइन। आज हेर्ने भने एकदमै ह्युज मात्रामा 58 ब्रोकरबाट बाइङ गरेको देखिन्छ, 42बाट बाइङ गरेको देखिन्छ बाइङ साइडबाट होइन। र सेलिङ साइडबाट पनि हेर्छौँ भने 58बाट केही सेलिङ भएको पनि देखिन्छ। सेलिङ साइडमा हेर्छौँ भने हामीले 48, 42, 45हरूमै केही सेलिङ भएको पनि देखिन्छ। तर प्रायः जसो ब्रोकरहरूबाट राम्रो मात्रामा चाहिँ एउटा राम्रो पर्टिकुलरली बाइङ भएको चाहिँ देखिन्छ है त। रेसियोमा पनि हामीले हेर्छौँ भने बाइङ साइडमा बढी रेसियो एकदम राम्रो पर्टिकुलरली हेर्छौँ भने राम्रोसँगले चाहिँ बाइङ भएको देखिन्छ नै है। र आजको बल्किङ ट्रान्जेक्सनहरूको कुरा गर्छ भने एमबिएल, पिसिबिएल, एपिआई, जिबिएल, युपिसिएल, पिसिबिएलमै देखिन्छ केही बल्क ट्रान्जेक्सनहरू। पक्कै पनि काहीँ न काहीँ हामीले हेर्छौँ भने ब्याङ्किङहरूतिर काहीँ न काहीँ बल्क ट्रान्जेक्सन भएको देख्छौँ नि। र ओभरअल हामीले नेप्सेको कुरा गर्छौँ भने ओभरअल हामी फेरि नेप्सेतिर आउँ, ओभरअल हामीले नेप्सेको कुरा गर्ने नै राम्रो पोजिटिभ माहौल बनिरहेको छ। लगानीकर्ताहरू काहीँ न काहीँ एक्साइटेड देखिन्छ मार्केटप्रति होइन। जुन हिसाबले मार्केटले एउटा फर्मेसन कन्टिन्यू गर्ने ट्राई गरिरहेको छ, धेरै समयको कन्सोलिडेसनपछि ब्रेकआउट आएको छ। यस्तो बेलामा हामीले हतार गर्नुभन्दा पनि होल्ड गर्नुपर्छ। पक्कै पनि राम्रो एरियामा आइसकेपछि हामीले पनि प्रफिट बुकिङ गर्नुपर्छ नै है। अब पहिलो सुरुमा त हामीले नेप्सेलाई हेर्छौँ कतिको मार्केटले चाहिँ रियाक्ट गर्छ 2770 अबोभको रेन्जमा भोलिको दिनमा, या भनौँ 2800को रेन्जमा कतिको मार्केटले चाहिँ रियाक्ट गर्छ, या भनौँ कतिको कन्टिन्युएसन दिन सक्छ। कन्टिन्युएसन दियो भने अहिले हामीले गर्ने भनेको एउटा मात्र कुरा हो, होल्डिङ चाहिँ गर्नुपर्छ होला है त। र यति भन्दै सानो एनालाइसिस मैले यति नै गर्न चाहेँ। भोलि पक्कै पनि हामी लाइभमा आएर डिस्कस गर्नेछौँ नि है त, फर्दर मार्केट के हुन्छ भनेर है।